म यहाँ तपाईँहरूलाई इस्लिङटन कलेजको अब यो अनलाइन क्लास भएदेखि त देखाउन मिल्ने भएको छ हैन। केही केयरलेसनेसहरू टिचर्सको जति फ्रिडम दिएको छ कलेजले हैन, एउटा म्यानेजमेन्ट त छ तर टिचर्सको जुन त्यो त्यसमा फ्रिडम हुन्छ हो त फ्रिडमको धेरै फाइदा उठाएको छन् क्या। फाइदा मात्र होइन, कुनै त केयरलेसनेस पनि छ। फाइदा त उठाएको त त्यो त छँदैछ, केयरलेसनेस समेत छ। अनि त्यो कुराहरूको फेरि म्यानेजमेन्टले एउटा हेरेको पनि हुँदैन क्या त्यो कुरामा, चाहे फिजिकल क्लासमा होस् या एक दुईवटा डेमोन्स्ट्रेसन मात्रै देखाउनु खोजेको। जस्तै फर इक्जाम्पल यो यहाँ ध्रुव सेन भन्ने टिचरले होइन, टिचरले यहाँ एउटा लेक्चर स्लाइडहरू हालेर यहाँ एउटा ड्राइभ लिङ्क अपलोड गर्नुभएको छ। यो ड्राइभ लिङ्कमा यसको लेक्चरको भिडियो छ, रेकर्ड गरेको भिडियो होइन। यो भिडियो म हेर्नु है, म यहाँ खोल्छु, म यो भिडियो प्ले गरेर देखाउँछु, हेर्नु है।
Construct the page to greater than, less than, greater than or equals a user fill out the false if not of that particular data. So
हेर्नु त यो एन्टायर भिडियो, यो 45 मिनट्सको भिडियोमा होइन कुनै एउटा स्लाइड पल्टाएर केही कुरा भनेको छ क्या है, कुनै स्लाइड पल्टाएर भनेको छ, स्क्रिन रेकर्डै गरेको छैन, अचम्म छ। अब यो जानी जानी गरेको हो कि थाहा पाइ पाइ पनि ए मैले 45 मिनट भिडियो त रेकर्ड गरिसकेँ तर स्क्रिन रेकर्ड गर्न बिर्सेछु भने त्यस्तो केयरलेसनेस त हुनु भएन। त्यति साह्रो पनि हुँदैनन् होला सायद, त्यति साह्रो अबुझ त हुँदैनन् होला है। अब यस्तो यस्तो त भइरहेछ। अब यो त एउटा सानो इक्जाम्पल हो, यस्तै कुनै यो दुइटा मध्ये कुनै एउटा स्लाइडहरू ओपन गरेर सायद यही यसैको बारेमा भनिरहेको होला कि यही बारेमा पढाइरहेको हो कि त्यो यसमा। अब यो यस्तो अडियो मात्र गरी यो त युजलेस भयो नि त, यो एउटा भयो होइन। यस्तै यस्तै गरी इक्जाम्पल भन्दै जानुपर्दा जस्तै अब यहाँ dear all I am travelling out of Kathmandu today, ल काठमाडौँ बाहिर जाँदै हुन्छ अरे। अब classes of this week may not be conducted due to lack of internet, ल ठिकै छ। तर अब यहाँ एउटा ड्राइभ लिङ्क छोड्नु भएको छ 5 अगस्तमा, आज कति भयो 12 अगस्त भइसक्यो। यतिन्जेलसम्म उहाँले कन्डक्ट गर्ने उहाँको निर्धारित चाहिँ कतिवटा क्लास भन्दाखेरि दुईवटा कि तिनवटा क्लास अझै एक्स्ट्रा योदेखि बाहेकका अरू तिनवटा जस्तो क्लासहरू भइसक्यो होला। त्यो तिनवटा क्लास त नोटिसै आएको छैन, यहाँ भएको छैन। ल ठिकै छ, I am travelling out of Kathmandu भने पछाडि अब काठमाडौँ बाहिर गएपछि होला नि त भन्ने बुझियो, तर कलेजले त उताबाट निर्धारित हुन्छ, कलेजको म्यानेजमेन्टलाई थाहा छैन, ऊ त पढाइरहेछ भन्ने हुन्छ है। अब यहाँ म ड्राइभ लिङ्कमा गएँ, यो ड्राइभ लिङ्कमा गएँ, त्यो बेला हालेको है यो के भन्छ एट्याच्ड भिडियो, यो हेर्नु भनेर भनेको थियो। ल यसमा सायद केही कुरा बुझाएको पढाएको छ होला, म यो ओपन गर्छु,
हामीले फर्म चाहिँ डिजाइन गरिसकेको छौँ।
केही कुरा यहाँ बुझाएको छ होइन। अब हेर्नु है यहाँ लगभग कति मिनटदेखि उतै एन्टायर भिडियो यो आवाजै छैन, आवाजै छैन, एन्टायर भिडियो यो आवाजै छैन। ल हेर्नु लास्टैसम्म हेर्नु, आवाजै छैन। कति सुरुको 5 मिनटदेखि जस्तो उता आवाजै छैन यो एन्टायर भिडियो नै भरि। अब यो अब के को आधारमा बुझ्नु होला, यो के आधारमा बुझ्नु, कुनैको स्क्रिन कुनैको अडियो मात्र हालेको छ, यो केयरलेसनेस हो कि थाहा नभएको हो कि थाहा पाइ पाइ पनि ए भनेर छोडिदिएको हो कि है। यस्तो कुराहरू कलेज म्यानेजमेन्टलाई थाहा हुँदैन। कलेज म्यानेजमेन्ट चाहिँ निर्धारित टाइमहरू यसमा यो पढाउनु भन्ने हुन्छ, सक्यो त्यहाँदेखि कसरी पढाउँछ के पढाउँछ आउँछ कि आउँदैन टिचरै भन्ने पनि थाहा हुँदैन। अब फर इक्जाम्पल अब यहाँ अर्को कुरा देखाउनु पर्दा है, ओके यो 5 अगस्तमा यहाँ सुकृत शाक्य भन्ने सरले उहाँले लेक्चर पढाउनु भएको थियो, भिडियो यहाँ छँदैछ, भिडियोको फाइलहरू छ, सबै कुरा छ। अनि अब त्यो लेक्चरको सम्बन्धित ट्युटोरियल हुन्छ नि त 7 अगस्तमा हुने गर्थ्यो। 7 अगस्तमा C1 देखि C5 को वर्कसप भयो है, उनीहरूको वर्कसप भयो। अब त्यो के भन्छ यहाँ C1 देखि C5 सम्मको त छैन नि त, C5 देखि C15 सम्मको वर्कसप छुट्टै ट्युटरले गर्नुपर्ने हो, छुट्टै टिचरले एउटा वर्कसप सेसन लिनुपर्ने हो, निर्धारित गरेकै हुन्छ, रुटिनमै हुन्छ हैन। त्यो टिचरको अब न यहाँ केही एउटा म्यासेज छ, न केही एउटा इन्फर्मेसन दिएको छ कि म यहाँ क्लास लिन्न, न केही छ केही छ। कतिचोटि 3-4वटा क्लास भइसक्यो होला लगातार मिस भएको छैन है, केही छैन, कहिलेदेखिको धेरै अगाडिदेखिको। अब त्यस्तो त भइरहेछ, अब के भन्नु, अब यस्तो यस्तो त हुन्छ। त्यस्तै भएर हामी फिजिकल क्लास हुँदाखेरि पनि कसै टिचरहरू चाहे 7 बजेको क्लास निर्धारित हुँदाखेरि 5 बजे स्टुडेन्ट साँच्चै अलिकति पढ्ने स्टुडेन्ट हो भने एटलिस्ट कलेज चाहिँ जानुपर्छ भन्ने स्टुडेन्ट हो भने अल्छी नगरिकन 5 बजे उठेर उनीहरू 7 बजे जाने पुग्ने गर्छन् है। 2 घन्टा बिचमा ग्याप त लिनै पर्यो काठमाडौँको ठाउँमा। अनि अब टाढाबाट पनि आउने हुन्छ नि त पब्लिक गाडीबाट। अनि त्यस्तो यस्तो सिचुएसनमा 7 बजे कलेज पुग्यो, कलेजमा टिचरै हुँदैन है, एउटा मात्र क्लासको लागि आएको हुन्छ। त्यो जब एउटा क्लास पढ्न, त्यो एउटा क्लासको कन्टेन्टको हिसाबले त्यो 10-15 मिनटको कन्टेन्ट हुन्छ, एक दिनको कन्टेन्ट 10-15 मिनटमा 15 मिनटमा सकिन्छ क्लास। त्यसका लागि अब एउटा क्लासको भ्याउन 15 मिनटको क्लास भ्याउनका लागि आउनुपर्छ बिहानै 5 बजे उठेर 7 बजे पुग्नुपर्ने हुन्छ। 7 बजे पुग्दाखेरि टिचर भएको हुँदैन। कहिलेकाहीँ टिचर ढिलो आउँदाखेरि चाहिँ केही नहुने, स्टुडेन्ट अलिकति ढिलो आयो भने टिचर अनुसार भर पर्ने, कोही कोही टिचरले केही मतलब नराख्ने, कोही टिचरले चाहिँ लेट आयो भनेर भन्ने केचाक कुचुक होइन। कोही अब त्यो एटेन्डेन्स सिटमा प्रेजेन्टको सट्टा लेट भनेर लेखिदिने, टिचरको अनुसार भर पर्ने धेरै कुरा त्यस्तो। यो त एउटा सानो उदाहरण मात्र हो। जस्तै अब यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, के भन्छ C1देखि C4 सम्मको ग्रुपको यति बजीदेखि कन्डक्ट गर्ने क्लास भनेर भनेर छ है। अब यो टिचरले त्यो बेला भर्खर भर्खर अनलाइन सेसनहरू हुँदै थियो, अब कहिले 8:45 को टाइम भनेको छ, कति 9:30 पनि नआइपुग्ने क्लास, यो भिडियो अन गरिदिएको छ 8:45देखि, छैन मान्छे। अब त्यो त्यहाँ क्लास छोडेर त्यो ल्यापटप अन गरेर छोडेर हिँड्नु कि के गर्नु कि मान्छे चाहिँ अनि 10:30तिर, ए के अरे 10:30 भन्दा चाहिँ 9 बजीतिर है, 9:30तिर आइपुग्ने ल्यापटप अगाडि, अनि आएर ए मलाई अलिकति ढिलो भएछ है यताउति भन्ने जहिले त्यस्तो यस्तो कतिचोटि यहाँ स्टुडेन्टको कमेन्टै उस्तै खालको छ है। त्यो कमेन्टको त वास्तै हुँदैन उल्टै, कमेन्ट अनुसार त धेरै कुरा है। यहाँ युट्युब च्यानलको प्रचार प्रसार, आमामामामा, यो राजेश द्वारे भन्ने सरले जब अनलाइन क्लास हुन थाल्यो तब के अरे दिनकै एनी टाइम पनि अनलाइन क्लास अनलाइन क्लास भनेर गराउने। अनलाइन क्लासमा त्यही एउटै कुरा रिपिट भइरह्यो नि, तर मेन मोटिभ चाहिँ कस्तो भने आफ्नो युट्युब च्यानललाई प्रमोट गर्नका लागि भनेको मेरो युट्युब च्यानल हेरिदिनु, यसो यसो गर्नु भनेर। इभन एकचोटि चाहिँ यस्तोसम्म भनेको थियो कि युट्युब च्यानल मेरो च्यानल सब्सक्राइब गरेर अनि के अरे सबैलाई भिडियोहरूलाई प्लेलिस्टमा हालेर मोबाइलमा म्युट गरेर एकातिर छोडिदिनु प्लेलिस्टमा, त्यति गर्दा बजिरहन्छ, उतापट्टि प्ले भइरहन्छ, अनि म्युट गरेर छोडिसके पछाडि अनि वाच टाइम बढ्छ त्यसले गर्दा, त्यसो भनेर पनि भनेको थियो। तपाईँले यसो यसो तपाईँले मलाई युट्युबमा सपोर्ट गर्नु भएन भने म यसरी लेक्चर क्लासहरू पनि लिन्न भनेर भन्दै थियो सिधै। त्यस्तरी त छ। अब त्यो त अब के भन्नु, एउटा सानो डेमो मात्र हो क्या, त्यसको त अब कुरै नगरे हुन्छ, धेरै कुरा छ त्यस्तो त भनेरै साध्य होइन। अब यस्तै यस्तै कुराहरू हो, त्यो चाहिँ एउटा सानो उदाहरण, एउटा सानो डेमो मात्र हो यो दुनियाँ प्रब्लम्सहरूको, जुन फिजिकल क्लासमा पनि हुन्छ होइन। म्यानेजमेन्टबाट त्यो कुरा चाहिँ हेरिँदैन, सबै कुराहरू A to Z just time आधारित हुन्छ। आरटी डिपार्टमेन्ट भन्नेबाट routine time table examination department भन्ने होला, त्यसबाट अब यो टिचरले यो क्लासमा यो पढाउने भन्ने, यति टाइममा यो सब्जेक्टको यो पढाउने भन्ने हुन्छ। अब त्यतिखेर टिचर आयो कि आएन कि, पढायो कि पढाएको छैन कि, स्टुडेन्टले आवाज निकालेन भने त सकियो, टिचरले त मनमानी नै गरिहाल्छ नि। यस्तो फर इक्जाम्पल मैले अनलाइन सेसन कि कति ऊहरू देखाइदिएँ, इभन यस्तो रेकर्ड गरेको भिडियोमा त यस्तो, यो त के को नेग्लिजेन्स हो मैले कुरै बुझ्न सकेको छैन यस्तो त है। यो भए यस्तो यस्तो कुराहरूदेखि लिएर आवाज नआउने भिडियो, कुनैमा भिडियो आवाज छ भिडियो छैन है, त्यस्तो त अब पढ्ने कुरा आउँदैन, यो त नेग्लिजेन्स हो कम्प्लिट। हेर यति त कमन सेन्सै हुन्छ नि त, यो त एउटा भिडियो रेकर्ड गरेर हाल्न पनि जान्दैन जस्तो कि जानी जानी पनि त्यस्तो हो, यस्तो हालिदिएको हो कि ला भिडियो रेकर्ड नभइकन के अरे स्क्रिन नआइकन भिडियो रेकर्ड भएछ, स्क्रिन त भिडियोमा यो रेकर्ड भएको भिडियोमा स्क्रिन त आएकै रहेन रहेछ, फेरि रेकर्ड गरौँ न भन्ने चाहिँ छैन कि बा थाहै नभएको त नहुनु पर्ने, किनभने त्यत्रो अपलोड गर्दाखेरि थाहा हुन्छ पक्कै पनि। धेरै कुरा छ अब यो नेग्लिजेन्स, केयरलेसनेस सबै कुरा गरेर स्टुडेन्टलाई नै इन्कन्भिनियन्सहरू धेरै भइरह होइन। त्यही हो एउटा त यो त एउटा एकदमै सानो सानो एउटा इक्जाम्पल मात्र भनेको हो, अरू केही नै होइन, एउटा सानो इक्जाम्पल मात्र, उदाहरण मात्र भनेको। यस्तो त कति हुन्छ हुन्छ, यसको एउटा सानो टुक्राको बारेमा अलिकति ब्रिफिङ गरेको देखा।